नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य र युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली युवा मित्रहरूलाई धेरै धेरै हार्दिक नमस्ते गर्दै आज फेरि छोटो भिडियो लिएर आउँदैछु मित्रहरू। अब विशेष गरेर सदा झै है तपाईहरुलाई चाहिँ मेरो आफ्नै व्यवसायभित्र रहेर मैले आफैले दैनिक गर्ने गतिविधिहरूलाई चाहिँ भिडियो मार्फत चाहिँ सेयर गर्ने गर्दछु मित्रहरू। धेरै मित्रहरूले चाहिँ मन पराइदिनुहुन्छ। अब केही दिन अगाडि चाहिँ व्यस्तता भइयो विभिन्न कारणले हैन, चाहेर पनि भिडियो गर्न पाइएन। त्यो भएको कारणले चाहिँ फेरि ब्याक टु नर्मल हुँदैछु मित्रहरू। अब यो देख्न सक्नुहुन्छ यो पाखरीबासे लोकल कालो बङ्गुरको माउहरू हैन। यो बाजी चाहिँ भनेको एकदम अनफर्चुनेटली हैन, यिनीहरू चाहिँ भनेको अनसक्सेस भइरहेको अवस्था, ब्रिड क्रस गरेको छु। अब यो पनि भएन भनेदेखि चाहिँ तपाईँको एआईमा जानेछु मित्रहरू। अब पाठाहरू चाहिँ अहिले अब लगभग भक्का भक पाठा उत्पादन हुने बेला चाहिँ तपाईँको चाहिँ एकदम ब्याड लक लागिरहेछ मित्रहरू, एकदम घाटामा चाहिँ काम भइरहेछ। केही छैन मित्रहरू, व्यवसाय गर्दाखेरि कहिलेकाहीँ यस्तै हो हैन। अब 6-7 वर्षको बिचमा चाहिँ भनेको पहिलोचोटि चाहिँ यो 3-4 चोटि लाउँदाखेरि पनि माउहरू चाहिँ एकदम अनसक्सेस भइरहेको अवस्था हो। अब यो बिरको कमजोरी हो कि हैन, तपाईँको यिनीहरूकै कमजोरी हो कि अब के हो हैन। अब यो चोटि पनि भएन भने एकचोटि चाहिँ एआई ट्राई गर्ने हो, त्यहाँबाट भएन भनेदेखि चाहिँ अब यो भर्खरको अब दुई बेते भएका छतौरीहरू हुन्, यिनीहरूलाई चाहिँ भनेको साइड लाउनु पर्ने बाध्यता भइरहेछ है मित्रहरू। हेर्दै गर्नुहोला। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भनेदेखि मेरो सन्तोष अमूल्य राई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर र मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। धेरै साथीहरूले साथ सपोर्ट गर्नुहुन्छ हैन, अझै पनि योभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला, धेरै अगाडि बढाइदिनु होला मित्रहरू। विशेष गरेर म बङ्गुर सम्बन्धी व्यवसाय सम्बन्धी चाहिँ तपाईहरुलाई जानकारी गराउने गर्दछु र विशेष गरेर अहिले हाम्रो धेरै युवा साथीहरूले विशेष गरेर प्रवासमा रहनुहुने साथीहरूले चाहिँ धेरै रुचि राख्नुहुन्छ बङ्गुर व्यवसायमा मित्रहरू। त्यो भएर पनि म आफूले जानेका बुझेका कुराहरू, आफूले गर्दै आएका कुराहरू, टेक्निकहरू चाहिँ सेयर गर्ने गर्दछु मित्रहरू। धेरै मित्रहरूले मन पराइदिनुहुन्छ। र मौसम एकदम चिसो छ, पानी पर्न सकिनरहेको अवस्था, धुम्मिरहेको अवस्था छ मित्रहरू, घाम पनि लागेको छैन भनेदेखि यतातिर चाहिँ फेरि यो कटिङको पाठापाठी हालेको अब 12 गते चाहिँ टक्क 2 महिना हुन्छ मित्रहरू है। यिनीहरूले चाहिँ धेरै चारोहरू खान थालिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ मित्रहरू। मैले चाहिँ यो चाहिँ फर्स्ट ट्राई गरिरहेको अवस्था छ। यो चाहिँ कस्तो खालको ट्राई भन्दाखेरि दुई चारवटा पाठाहरू देख्न सक्नुहुन्छ, यो फरक फरक। यो चाहिँ आफ्नै माउबाट उत्पादन गरिएका पाखरीबासे पाठा र मैले चाहिँ यो तराईबाट ल्याएको हाइब्रिड हेमसायर पाठाहरू चाहिँ एकै ठाउँ राखेर दुई चारवटा लोकल पाखरीबासे पनि मिसाएर मैले चाहिँ यहाँ ट्राई गरिरहेको छु होइन मित्रहरू। अब यिनीहरूले कस्तो खालको रिजल्ट दिन्छ, के फरक आउँछ भनेर चाहिँ मैले चाहिँ यो एक्सपेरिमेन्ट गरिरहेको अवस्था छ मित्रहरू। तपाईँहरूलाई म दैनिक रूपमा यो कसरी आउँछ, यसको ग्रोथ के फरक हुँदो रहेछ पाखरीबासे र हाइब्रिडमा भन्ने कुराहरू चाहिँ म यहाँ परीक्षण गरिरहेको अवस्था छु। र म सम्पूर्ण मित्रहरूलाई जति पनि बङ्गुर व्यवसायप्रति रुचि राख्नुहुने साथीहरूलाई चाहिँ म यो जानकारी गराउनेछु मित्रहरू है। र मेरो भिडियोलाई नियमित हेर्ने गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है मित्रहरू। के हो यिनीहरू चाहिँ एकदम फाइट गरिरहेको अवस्था छ होइन। फाइट नगर, फाइट नगर। यिनीहरूले चाहिँ भनेको मेरो लगभग 3 महिना चाहिँ एकदम चारो मात्रै खाइरहेको अवस्था छ। यिनीहरूले उत्पादन केही पनि गर्न सकिरहेको अवस्था छैन मित्रहरू। सम्भव त अब अझै पनि भएन भनेदेखि सक्सेस गराउन सकिएन भने यिनीहरूलाई चाहिँ रिजेक्ट गर्नुपर्ने अवस्था आइरहेको छ मित्रहरू। हेर्दै गर्नुहोला के हुन्छ, यसको अपडेट पनि दिनेछु। र मित्रहरू है, यो नयाँ ट्राई हो, हेर्दै गर्नुहोला कस्तो लाग्छ तपाईँहरूलाई। पाठाहरू राम्रै आइरहेको अवस्था छ है लगभग। अब यिनीहरूलाई चाहिँ अलिकति यिनीहरू अब तराईबाट ल्याएको पाठा भएको कारणले गर्दाखेरि अलिकति यिनीहरूलाई हावापानीमा एडजस्ट गराउनु चाहिँ केही समय लाग्दो रहेछ। लगभग अब 1 महिनापछि अलिकति यो तातो मौसमहरू चाहिँ तातो तातो भइसकेपछि चाहिँ गर्मी सिजन लागिसकेपछि पक्कै पनि यो पाठाहरू चाहिँ आउँछ भन्ने होप गरिरहेको छु मित्रहरू, हेर्दै गर्नुहोला। अब यो पाखरी बासेबाट छ, यो ऊ त्यो पाखरी बासेबाट छ होइन। लगभग पाखरी बासेहरू पो ठुल्ठुलो भइरहेको अवस्था छ होइन। कस्तो हुन्छ मित्रहरू, हेर्दै गर्नुहोला। तपाईँहरूलाई चाहिँ म एकदम भिडियो चाहिँ रेगुलर रूपमा जसरी पहिला मैले अपडेट गराएको थिएँ त्यस्तै अपडेट गराउनेछु। भनेदेखि यता मेरो आलु बारीमा चाहिँ आलुहरू उम्रिराखेको देख्न सक्नुहुन्छ। यो आलु चाहिँ किन लगाएको भन्दाखेरि यो भित्र चाहिँ झारहरू छिटो झारहरू उम्रिने सम्भावना हुन्छ र चारोको लागि चाहिँ अलिकति सहज हुन्छ भनेर चाहिँ यो आलुहरू हालिएको छ है मित्रहरू। देख्न सक्नुहुन्छ मजाले आलु उम्रिएको छ, पानी परेन, लगाउने पानीहरू छैन। भनेदेखि यता फेरि लोकल कुखुराहरूको विषयमा पनि तपाईँहरूलाई चाहिँ हल्का जानकारी गराउँदैछु। लोकल कुखुराहरू देख्न सक्नुहुन्छ है। यसमा पनि तपाईँको चाहिँ लोकल कुखुरा मैले विशेष गरेर चाहिँ अब 5-10 वटा माउपोथीहरू, राम्रा खालका माउपोथीहरू चाहिँ चल्ला काट्ने माउपोथीहरू चाहिँ पालेर मैले 100-150 वटा आफैले उत्पादन गर्ने गर्दथेँ। 2-4 वर्षपछि चाहिँ तपाईँको सुलसुले लाग्यो। सुलसुले लागिसकेपछि चाहिँ अन्डाहरू सबै त्यो बिग्रिँदो रहेछ, चल्ला नै निकालेन। हेर्नु यो 18-20 वटा निकाल्थ्यो माउले, दुईवटा चल्ला लिएर कुरु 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 कुदिराखेको अवस्था छ मित्रहरू। भनेदेखि फेरि यता हेर्नु होला, लोकल भाले है, एकदम राम्रो खालको छ, लगभग 2.5 किलोदेखि 3 किलो हुन्छ 6 महिनाको बिचमा। त्यो भएर अब यो कुखुराहरू चाहिँ एकदम राम्रो खालको छ। र विशेष गरेर मैले यो कुखुराको विषयमा चाहिँ तपाईँहरूलाई के भन्न गइरहेको भन्दाखेरि यदि तपाईँ बङ्गुर व्यवसाय गर्नुहुन्छ र तपाईँको बङ्गुर फार्म चाहिँ भनेको कुखुरा पाल्नलाई एकदम राम्रो ठाउँहरू, खुल्ला ठाउँहरू छ भनेदेखि चाहिँ तपाईँहरूले कुखुरा मजाले पालेर कुखुराबाट पनि तपाईँको आफ्नो सामान्य घर चुल्हा चौका बाल्नको लागि चाहिँ एकदम सहज हुन्छ है मित्रहरू। त्यो भएर यो कडकनाथ हो, यो चाहिँ क्रस गरिरहेको छु कि चाहिँ म चाहिँ विभिन्न खालका घुम्दा ओर्दाखेरि अलिकति नौलो खालको चिजहरू देखेँ भने चाहिँ म ल्याएर पालिहाल्छु कि, त्यो चाहिँ मेरो एउटा बानी छ। भनेदेखि देख्न सक्नुहुन्छ सामान्य खोर, तपाईँहरूलाई खोरमा धेर खर्च नगर्नुहोस्, लगानी धेर ठुलो नगर्नुहोस् होइन। बङ्गुर व्यवसाय भनेको एकदम रिस्की व्यवसाय हो, यसमा एकदम 100% दिएर लागि पर्नुपर्छ। त्यो भएर तपाईँहरूलाई चाहिँ ठुलो लगानी नगर्नुहोस्, सामान्यतया भुइँ चाहिँ ढलान गर्नुहोस् र तपाईँको बेरबारको लागि चाहिँ सामान्यतया यस्तो काठ पातहरूबाट बनाउन सकिन्छ। भनेदेखि यता बाँसको खोर देख्न सक्नुहुन्छ अस्थायी रूपमा होइन। यसरी चाहिँ मैले खोरहरू बनाउने गर्दछु। भनेदेखि यहाँ चाहिँ यो तिनवटा अलिकति त्यहाँ ठाउँ साँघुरो भएर यो तिनवटा पाठालाई चाहिँ मैले यहाँ राखेको छु मित्रहरू। देख्न सक्नुहुन्छ क्यामेराको क्वालिटी एकदम पुवर छ है मित्रहरू, त्यो भएर राम्रोसँग देख्नुहुन्न होला होइन। नभए पनि मित्रहरू यसो मेरो आफ्नो भनाइहरूलाई चाहिँ बुझ्नु नै हुन्छ भन्ने लागिरहेछ। भनेदेखि यता मेरो एउटा सेक्युरिटी छ है, सेक्युरिटी यसले चाहिँ भनेको मजाले सेक्युरिटी गर्छ होइन। भनेदेखि यता कुखुराहरू हुर्किराखेको अवस्था छ मित्रहरू। जुरेली भाले देख्न सक्नुहुन्छ हो, एकदम ऊ घाँटी खुइलेहरू होइन, फरक फरक किसिमका चाहिँ कुखुराहरू चाहिँ म पाल्ने गर्दछु मित्रहरू। एउटा सो पनि हुन्छ क्या, यसो फर्मतिर आउनुहुन्छ भिजिट गर्न, कसैले पाठा कसैले कटिङको बङ्गुर खोज्न, अनि सरर हेर्नुहुन्छ, रमाइलो मान्नुहुन्छ। त्यो पनि एउटा विशेषता हो है मित्रहरू। यो चाहिँ जुरेली कालो हेर्नु नै, जुरेली टक्क परेको 3 किलोभन्दा कम छैन। यो चाहिँ सुलसुलेले गर्दाखेरि दुईवटा मात्रै चल्ला लिएर हिँडिरहेको छ, के गर्ने, दुईवटा चल्लालाई भए पनि हुर्काउनै पर्यो मित्रहरू। यहाँ चाहिँ खाली छ है, अब यसमा पनि केही दिनपछि भरि भराउ हुन्छ I hope होइन। भनेदेखि यता चाहिँ लर्याङ लुरुङ होइन, यो चाहिँ चिसो सिजनमा जन्मेका पाठाहरू थियो। अब अहिले चाहिँ यिनीहरू पनि जे होस् फुर्तिलो भइसकेको अवस्था छ मित्रहरू, हेर्दै गर्नुहोला। र यो चाहिँ भनेको अब अर्डर बुक भइसकेको पाठा हो, मधुमल्ल पठाउनु पर्ने 4 महिना भइसक्यो। मलाई पनि एकदम अप्ठ्यारो भइरहेको छ। हाम्रो मित्र साउदीमा हुनुहुन्छ है, कहाँ हुनुहुन्छ मित्र, हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई मैले हुर्काउँदै गरेको पाठाहरू चाहिँ यहाँ तयारी अवस्थामा छ, तपाईँलाई चाहिँ म जानकारी गराउने छु। यो चोटि चाहिँ जसरी हुन्छ डेलिभरी गर्नुपर्छ है मित्र लाउरे दाई। अब अहिले चाहिँ ठाउँहरू प्रशस्त छ, अब यहाँ पनि केही पाठाहरू हाल्न सकिन्छ तपाईँको। भनेदेखि यता खाली नै छ, खाली भन्दा पनि यो त्यहाँ एउटा खोरमा चाहिँ दुईवटा माउ राखिरहेको छु, त्यो एउटा माउलाई चाहिँ यता ल्याएर हाल्नुपर्छ।
मित्रहरू, त्यस्तो छ है भनेदेखि मित्रहरू है। अनि तपाईहरुको के कस्तो छ? एकदम विशेष गरेर खाडी मुलुकमा रहनुहुने सम्पूर्ण नेपाली मित्रहरूलाई चाहिँ मेरो एकदम तपाईहरुको लागि चाहिँ म एकदम कामना गर्न चाहन्छु। एकदम छिटो चाहिँ भनेको शान्ति होस्, तपाईहरुलाई चाहिँ आरामसँगले शान्तसँगले तपाईहरुको आफ्नो ड्युटी गर्न पाउनुहोला है। के गर्ने मित्रहरू, विभिन्न समस्याहरूले चाहिँ भनेको एकदम गाह्रो छ। हाम्रो पनि केही परिवारको सदस्यहरू बाहिर नै हुनुहुन्छ है। दिनरात हामी सम्पर्कमा छौँ, के कस्तो छ भनेर बुझिराख्छौँ मित्रहरू। नआतिनु, सेफ रहनुहोला मित्रहरू है। मेरो भिडियोलाई यदि हेर्दै हुनुहुन्छ भने जो जसले खाडी मुलुकमा रहनुहुने मित्रहरू हुनुहुन्छ तपाईहरुको लागि चाहिँ एकदम भगवानको आशीर्वाद मागिरहेको अवस्था है। मैले मित्रहरू एकदम सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला मित्रहरू भन्दै आज म फेरि तपाईहरुलाई चाहिँ म यतातिर सर्लक्क मेरो सानो यो भित्र चाहिँ के हुँदैछ, यो कुखुरा छ क्या हो? यो चाहिँ साले त यो चाहिँ मेरो एकदम यो चाहिँ ब्यान्ड भाले हो मित्रहरू, देख्न सक्नुहुन्छ। यस्तो छ भनेदेखि मेरो स्टोर रुम कुखुरा पस्यो क्या हो। म चाहिँ यो विजय प्यालेट दाना खुवाउँछु होइन, हल्का दाना दिनैपर्छ भनेदेखि विभिन्न खालका भुस चोकरहरू मिसाएर यहाँ आलु देख्न सक्नुहुन्छ, सुत्ने ठाउँ देख्न सक्नुहुन्छ। एकदम सिम्पल सामान्य तरिकाले चाहिँ जिन्दगी गुजार्नुपर्ने अवस्था छ मित्रहरू। यहाँ रहेछ यार दबाई चाहिँ मैले हिजो खोजेँ भेट्टाइनँ। ओइ रातो भाले कोया कोया। र मित्रहरू यहाँ चाहिँ मैले मेरो यहाँ चाहिँ कुखुरा मजाले यहाँ 150वटा कुखुरा अट्ने ठाउँ छ भनेदेखि मित्रहरू प्रोडक्सन हुँदैछ। यो चाहिँ सुलसुलेले बच्चाहरू चाहिँ सबै बिगारिराखेको अवस्था। मैले चाहिँ यिनीहरूलाई मालाथिन हालिदिएको छु। मालाथिन भनेको सागसब्जीमा हाल्ने यो पाउडर चाहिँ हालिदिएको। यसले गर्दाखेरि चल्ला बिग्रिने हो कि। मैले चाहिँ धेरै साथीहरूलाई सोधेँ के गर्नु त उपाय भन्दाखेरि मालाथिन हाल्दैन भन्नुभयो। त्यो भएर यो गुडमा मालाथिन हालेँ मैले। यहाँ ओथारिराखेको अवस्था छन् एकदम दामी दामी खालको भनेदेखि यता पनि छ मित्रहरू। यसरी चाहिँ भनेको यहाँ 17, 18, 20 दानासम्म ओथारिराखेको अवस्था छ। म तपाईँहरूलाई देखाउने छु है। यो चाहिँ भनेको एउटा कुखुराको माउ भन्नुहुन्छ कि मान्छेले विशेष गरेर चाहिँ के सोच्नुहुन्छ भनेदेखि एउटा जाबो कुखुराको अन्डा खाइदिउँ न फुटी त हाल्यो भन्ने हुन्छ। तर त्यो सिम्पल तरिकाले नलिनु होला। एउटा कुखुराको अन्डाबाट चाहिँ हामीले डेभलप गर्दै लाने हो भनेदेखि मित्रहरू लाखौँ रुपियाँको आम्दानीको स्रोत बन्न सक्छ मित्रहरू। त्यो भएर म चाहिँ एकदम भ्यालु दिन्छु कुखुराको अन्डा, कुखुराको चल्ला होइन। विशेष गरेर मान्छेले भन्ने गर्छन् काम दिने मान्छेलाई कुखुराको माउपोथी जस्तो बनाउनु अरे, माउपोथीलाई जोगाइराख्यो भने अन्डा खान पाइन्छ अरे, चल्ला काट्छ अरे, धेरै चल्लाहरू निकाल्न सकिन्छ होइन, आम्दानी लिन सकिन्छ। मावै चाहिँ बिताइयो भनेदेखि कहाँबाट चाहिँ अन्डा खाने, कहाँबाट चाहिँ चल्ला उत्पादन गर्ने भनेर भन्नुहुन्छ कि एउटा बिजनेसमा साहुहरूले चाहिँ त्यसो भन्नुहुन्छ। म तपाईँको कुखुराको माउ हो, मलाई बिताउने काम नगर्नु, मलाई चाहिँ भनेको एकदम जतन गरेर मलाई बचाउने काम गर्नु, म अन्डा दिन्छु चल्ला दिन्छु भन्नुहुन्छ। वास्तवमा त्यो नियम चाहिँ एकदम मलाई त्यो भनाइ चाहिँ एकदम राम्रो लाग्छ मित्रहरू। कुखुराको एउटा माउ बराबर भनेको वार्षिक भनेको यसले चाहिँ लाखौँ रुपियाँ आम्दानी दिन सक्छ है मित्रहरू। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला। तपाईँहरूलाई चाहिँ म एकदम तपाईँको चाहिँ व्यवहारिक तरिकाले म तपाईँहरूलाई बुझाउने छु मित्रहरू। र यसको चाहिँ धेरै भ्यालु हुन्छ यो एउटा माउको। यसले 18वटा अन्डा ओथारिरहेको छ। यो 18वटा चल्ला सक्सेस भयो भनेदेखि तपाईँको 2-2 किलोको भयो भने केही नभयो भने प्रति गोटा 1500 पर्छ भनेदेखि 18वटाको कति आयो त मित्रहरू। अनि वार्षिक 4 चोटि निकाल्छ यसले, 3 देखि 4 चोटि। 2 चोटिको त मजाले बेच्नुहुन्छ भनेदेखि 3 चोटिको पनि 1.5-1.5 किलोको हुन्छ, चौथो चोटिको चल्ला हुन्छ मित्रहरू। वर्षमा चाहिँ त्यस्तो यसको चाहिँ हुन्छ भनेदेखि यो बिजनेस पोलिसी र तपाईँहरूलाई पनि अलिकति यो जानकारी किन गराएको भन्दाखेरि धेरै बुझ्ने साथीहरूले चाहिँ हो हो नि भनेर चाहिँ दिमागमा छुन्छ, उहाँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। उहाँहरूलाई एउटा प्रेरणा होस्, एउटा सल्लाह सुझाव होस् भनेर चाहिँ म यस्ता साना सामान्य कुराहरूलाई चाहिँ भिडियो मार्फत सेयर गर्ने गर्दछु मित्रहरू। विशेष गरेर म जस्ता निम्न वर्गका साथीहरूलाई चाहिँ मैले कसरी चाहिँ बिना पैसा दिमाग चलाएर कसरी पैसा कमाउने भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत जहिले पनि सिकाउने गर्दछु मित्रहरू। र आज चाहिँ धेरै लामो भइसकेछ मित्रहरू। आज यति भन्दै तपाईँहरूलाई चाहिँ म बिदा लिन चाहेँ। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला मित्रहरू है। यदि नयाँ मित्रहरू हुनुहुन्छ भनेदेखि चाहिँ यदि भिडियो मेरो युट्युब च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने नयाँ मित्रहरू सब्सक्राइब चाहिँ गरिदिनु होला मित्रहरू। तपाईँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु मित्रहरू। हवस् त फेरि भोलि पनि यस्तै भिडियो लिएर आउनेछु मित्रहरू भन्दै म चाहिँ मेरो कुखुरा फार्मबाट निस्केँ मित्रहरू। के छ टोनी, हेलो भन्दै। हवस् त धन्यवाद मित्रहरू।